आज डीटीडीपीएलयु बिमल खेमा श्रमिक संगठनले खरसांगको नरबुंग चिया बगानमा चियाबारी किनबेचको सिलसिलामा पुरानो कम्पनीले प्रदान गरेको श्रमिकहरुको राशि जसलाई चियाबारीको प्रबन्धक या बगानको कार्यालयमा कार्यरत कार्यालय प्रमुखबाट श्रमिकहरुको हातमा वितरण गरिनु पर्नेमा तर गोर्खा जनमुक्ति मोर्चा दुईका श्रमिक नेताहरूले उक्त रकम उनीहरूको हातबाट वितरण गरिएकोमा घोर विरोध जनाएका छन्।
मोहन सुब्बालाई चाहिँ आज ग्रेजुटी चेक दिया जाँदैछ। एमाउन्ट चाहिँ छ उहाँको बेसी टेन्योर त थिएन र 19,875 रुपियाँ एज अ ग्रेजुटी।
तालीगडा म यो प्रेस विज्ञप्ति मार्फत हाम्रो जति पनि यहाँ दार्जिलिङभित्र भएका टी गार्डनमा भएका साथै हाम्रो दार्जिलिङभित्र भएका जनसामान्यलाई के भन्न चाहन्छु भने आज हामी यहाँनिर आज एउटा कम्पनी हाम्रो पहिला बन्सल थियो, यो कम्पनीले चाहिँ बेचेर अर्को कम्पनीलाई बेचेर ह्यान्डओभर टेकओभर गर्ने आज दिन थियो। विशेष हामीलाई थाहा पनि थिएन। अनि आज यहाँनिर तिनीहरूको एउटा सेटिङ भएको थिएछ। अन्त सेटिङ हुँदाखेरि हामीले कसो कसो गरेर थाहा पायौँ। हामी गोर्खा जनमुक्ति मोर्चा बिमल खेमाको हाम्रो क्याडरहरू हामी यहाँनिर आयौँ। यहाँनिर आएर हेर्दाखेरि हामीले के देख्यौँ भन्दाखेरि उनीहरूको सेटिङ भएर पनि उनीहरू निक्लिसकेको रहेछ। र उनीहरूले मलाई एउटा कुरो चाहिँ अचम्म लाग्यो, उनीहरूले जुन चाहिँ चेक एउटा तपाईँको कम्पनीको बडाबाउले, हाम्रो यहाँको बडाबाउ प्रणय देवान हुनुहुन्छ, उहाँको हातबाट वितरण गर्नुपर्ने चेक है एउटा पार्टीको जुन चाहिँ अब तपाईँको अनित खेमा त्यो पार्टीको एउटा ट्रेड युनियनको सेक्रेटरी आएर, प्रेसिडेन्ट आएर, करुणा गुरुङ आएर एउटा लेबरको जुन चाहिँ उसले आफ्नो परिश्रम, उसको आफ्नो पसिना बगाएको पैसा चेक जुन चाहिँ छ, ग्रेजुएटीको चेक छ, त्यो बाँड्नु चाहिँ अलिकति अनुचित लाग्यो। अनि यसको चाहिँ हामी नरबुङ विशेष गरेर हामी पार्टीको भन्दा पनि हामी नरबुङ जनसाधारणबाट यसको चाहिँ हामी घोर विरोध गर्छौँ। किनभने यो चाहिँ एकदमै नैतिकता होइन, यो एकदमै उयो छैन। एउटा कुनै कमानको मान्छेले, श्रमिकले आफ्नो पसिना घोर बगाएर, आफ्नो खुन पसिना बगाएर कमाएको पैसा एउटा पोलिटिकल इस्यु गरेर यहाँनिर यसरी बाँड्नु यो चाहिँ हाम्रो लागि डोमिनेट हो। यो चाहिँ एकदमै भएन है। यो चाहिँ पोलिटिकल उयो हुँदैछ, इस्यु हुँदैछ। हाम्रो पनि पार्टीको हामीले पनि हाई लेभलबाट बोलाएको थियौँ। हाम्रो सुरज सर आउनु भएको थियो, मिलन सर आउनु भएको थियो, प्लस हाम्रो यहाँ के अरे सुरज निरौलाज्यू आउनु भएको थियो, उहाँहरू आउनु भएको थियो। उहाँहरूलाई त हामीले बाँड भन्दा पनि यसरी बाँड्नु मान्नु भएन, किन यो अनुचित छ भनेर उहाँले हामीले एडभाइस गर्नुभयो। त्यसको लागि चाहिँ हामी यसको विरोध गर्छौँ सबैजनाले है। यति नै मेरो यो सानो वक्तव्य विशेष गर्छु। जय गोर्खा सबैजनालाई।